नोबेल पुरस्कार 2025 सरस्वती। चिकित्सा शास्त्रतर्फ अमेरिकाका म्यारी ई ब्रुन्को, अमेरिकाकै फ्रेड राम्सेल, सिमोन साकागुची जापानका यी तीन व्यक्तिलाई संयुक्त रूपमा शरीरको प्रतिरक्षा प्रणाली पेरिफेरल इम्युन टलरेन्समा महत्त्वपूर्ण अनुसन्धानका लागि प्रदान गरियो। भौतिकशास्त्रतर्फ बेलायतका जोन क्लार्क, फ्रान्सका माइकल एच डेभोरेट, अमेरिकाको जोन एम मार्टिनिसलाई एक विद्युतीय सर्किटमा देखिएको माइक्रोस्कोपिक क्वान्टम मेकानिकल टनेलिङ र ऊर्जाको क्वान्टाइजेसनको खोजको लागि प्रदान गरियो। रसायनशास्त्रतर्फ Susumu Kitagawa Japan, Richard Robson Australia, Omar M यागीलाई संयुक्त रूपमा धातु जैविक फ्रेमवर्कको विकासको लागि प्रदान गरियो। नोबेल साहित्य पुरस्कार हङ्गेरीका लास्लो क्रास्नाहोरैकाईलाई प्रदान गरियो। उनका योगदानमा प्रलयकारी भयबीच पनि प्रभावकारी र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनः पुष्टि गरेकाले प्रदान गरिएको। नोबेल शान्ति पुरस्कार भेनेजुएलाको मारियाना कोरिना मचाडोलाई प्रदान गरियो। भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि गरिएको उनको निरन्तर प्रयास र तानाशाहीबाट लोकतन्त्रमा न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणका लागि गरेको सङ्घर्षको लागि प्रदान गरियो। त्यस्तै गरी अर्थशास्त्रतर्फ नेदरल्यान्डका जोएल मोकिरलाई प्राविधिक प्रगति मार्फत निरन्तर वृद्धिका लागि पूर्वशर्तहरू पहिचान गरेकोमा र फ्रान्सका अर्थशास्त्री फिलिप योगियोन र अमेरिकी अर्थशास्त्री पिटर होबिटलाई सृजनात्मक विनाश मार्फत निरन्तर वृद्धिका निम्ति प्रदान गरिएको छ।